एकदम दुःख लाग्दो घटना घटेको छ हैन। माथिबाट प्लेन झर्यो, ट्याङ्करमा झर्यो, ट्याङ्करमा झरेपछि एकैचोटि तल झर्यो, तल खोलानेरी आयो। त्यहाँ अब तारको घेरा लागेको थियो, टुक्रा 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 मान्छेहरू भए, टाउकाहरू पनि भिन्दा भिन्दै टुक्रा दुई टुक्रा भएको देखियो।
अवस्था त अब भयानक थियो नि, अब कसरी भन्ने, अब त्यो कल्पनै गर्न सकिँदैन। बिजुली चम्के जस्तो अब प्लेन त्यहाँ पारी ठोकियो, आयो उताबाट रनवेबाट आगो लाग्दै आएछ, पारी ठोकियो, पारी ठोकिएर अब प्लेन दुई टुक्रा भयो, दुई टुक्रा भएर हाम्रो अगाडि त्यो चौरमा चाहिँ पछारियो भनौँ न, अब खस्यो।
आधा उधी भाग त झन्डै तपाईँको व्यवसाय अगाडि नै आएछ।
झन्डै झन्डैले आयो भन्नु पऱ्यो। अनि तब झरिसकेपछि विस्फोट भयो। विस्फोटको कारणले गर्दा उद्धार गर्न सक्न जाने अवस्था कसैको पनि थिएन। सबै मान्छे होपलेस भयो, डरले भागे।
घटना घटेको कति समयमा सुरक्षाकर्मीहरू आएका थिए, उद्धारका टिमहरू आएका थिए?
त्यही लगभग 10 मिनट क्रस, 10-15 मिनट आएर
10-15 मिनटमै आए। उहाँहरूको प्रयास जारी थियो। कस्तो थियो उद्धार कार्य, कस्तो भयो?
उद्धार कार्य त अब त्यहाँ मान्छे जान सक्ने अवस्था थिएन।
त्यस्तै भयो
प्रत्यक्ष हेर्नुभयो?
अब। प्रत्यक्ष नै भयो भनौँ न। अब आगो लागेको ठाउँमा चाहिँ पुगेँ म पनि। अनि पहिला त उताबाट आएको चाहिँ देखिनँ मैले, म यता भित्र थिएँ। आगो लागेको यहाँ ढ्याक्कै यहाँ आएर आगो लागेको चाहिँ देखेँ मैले।
के हो त्यो दुर्घटना हुने समयमा कुनै आवाज, कुनै त्यस्तो खालको
ए आवाज त आयो नि, माथि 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 नै आवाज आएको थियो, मै भित्रपट्टि थिएँ। माथि डङ गऱ्यो, त्यहाँबाट फेरि त्यहाँ दुईपल्ट डङ डङ गऱ्यो होइन। अनि यहाँ तल आएर पनि तिनपल्ट पड्क्यो, के पड्क्यो पड्क्यो नि त, तिनपल्ट पड्क्यो। अनि त्यहाँ मान्छे छेउमा जान्छ नि, त्यो पड्किन्छ अनि मान्छे यता भाग्छन् फेरि।
तपाईँहरू पनि छेउमै नजिकै जानुभयो,
नजिकै उहीँ बलेको ठाउँमा गएको थियौँ नि हेरेको।
हेर्नु भएको थियो? त्यहाँ जाने सम्भावना थियो तपाईँहरूको?
भित्र जाने त चान्सै भएन नि तपाईँको। बार पनि थियो, बार उक्लेर त काँडा काँडा लागेको बार थियो, अब त्यो उक्लेर जाने कुरो नि भएन। अब।
एकदम दुःख लाग्दो घटना घटेको छ हैन। माथिबाट प्लेन झर्यो, ट्याङ्करमा झर्यो, ट्याङ्करमा झरेपछि एकैचोटि तल झर्यो, तल खोलानेरी आयो। त्यहाँ एकदम अब जेनेरेटरहरू पनि थिए, जेनेरेटरहरू पनि जोगिन सफल भयो। त्यहाँ अब तारको घेरा लागेको थियो, टुक्रा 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 मान्छेहरू भए, टाउकाहरू पनि भिन्दा भिन्दै टुक्रा दुई टुक्रा भएको देखियो। मान्छे जल्दै गरेको पनि देखियो होइन।
त्यो प्लेन एक्कासी ठोक्किँदाखेरिको आवाज त्यति बेलाको भनौँ न, तपाईँहरूले केही सुन्नुभयो?
सुन्यो हजुर सुन्यो, म नजिकै थिएँ। माथिबाट एकैचोटि डुम्म गऱ्यो होइन, डुम्म गर्ने बित्तिकै एकैचोटि तल आएर झऱ्यो, अनि एकैचोटि आगो लाग्यो, हजुर आगो लाग्यो।
आगो लाग्यो,
आगो लागेपछि हामी कुद्दै कुद्दै गयौँ, कुद्दै कुद्दै गएपछि अब वरिपरि घेरा हालेको छ, तारले बाँधेको छ। तारले बाँधेपछि हजुरको अब त्यहाँ भित्र पस्न छिर्न सकिएन, धेरै मान्छे थियौँ।
तपाईँहरू छिर्न सक्नु भएन,
यहाँ नजिकै ग्यारेज पनि थियो, ग्यारेजका मान्छेहरू पनि थिए, वरपर बाटामा हिँड्ने मोटरसाइकलहरू पनि ओर्लेर हामीलाई सहयोग गर्न आउनुभयो होइन। साथीभाइहरू हुनुहुन्थ्यो, दुईवटा तिनवटा ट्याङ्करहरू पनि आइरहेको थिए पानीको गाडीहरू, उहाँहरूले पनि सहयोग गर्न खोज्नुभयो। तर अब त्यहाँ गेट नखुलेको भएर त्यहाँ कुनै कर्मचारी नभएकोले गर्दाखेरि त्यहाँ हामी भित्र पस्न सकेनौँ। मान्छे छटपट छटपट भई जलिरहेको थियो, बलिरहेको थियो। एउटाको टाउको छिनेको, एउटा त्यो प्लेनको टाउको उडेर उतापट्टि गएको, त्यसकै छेउमा एउटा मान्छे कपडा जलिरहेको, कपाल जलिरहेको, यस्तो यस्तो देख्दाखेरि मलाई धेरै दुःख लागेको छ होइन। जति सक्दो त्यो भित्र पसेर चाहिँ तिन चारजनालाई जोगाउन सकेको भए धेरै आनन्द हुन्थ्यो। त्यति पनि गर्न सकिएन, बाहिरबाट हेरियो। कति प्राय जनताहरूले, नेपालीहरूले यहाँ तपाईँको के अरे फोटो हेरे, मोबाइल चलाए, भिडियो गरे, एउटा फिल्म स्टुडियो जस्तो भयो, फिल्मको रोल जस्तो भयो। त्यो चाहिँ मलाई चित्त बुझेन।
तर उद्धार गर्न कसैले पाएनन्।
उद्धार गर्न कसैले पाएनन्, सबै जलिसकेको थियो, ध्वस्त भइसकेको थियो।
तपाईँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ, घटना घटेको केही मिनटमै तपाईँहरूले हेर्नुभयो, नजिकै पुग्नुभयो।
हजुर पुग्यो, त्यसमा दमकल पनि ढिलो आयो,
घटनास्थलमा चाहिँ सुरक्षाकर्मीहरूको टिम चाहिँ कति बेला आइपुग्यो?
आधी घन्टापछि आइपुग्नुभयो, आधी घन्टापछि आइपुग्नुभयो।
आधी घन्टापछि आयो। यदि तपाईँहरू त्यो भित्र त्यो तारबार त्योबाट चाहिँ प्रवेश गर्न पाएको भए दुई चारजना मानिसहरूलाई बचाउन सक्नुहुन्थ्यो।
हामीले हजुर हजुर दुई चारजना मान्छे हामी तानतुन गर्न सक्थ्यौँ, बचाउन सक्थ्यौँ, आफ्नै लुगा खोलेर भए पनि आगो निभाउन सक्थ्यौँ, माटो साटोले उसलाई केही व्यवस्था गरेर हामी उसलाई बचाउन सक्ने अवस्था हुन्थ्यो, त्यो पनि गर्न सकिएन। चित्त दुखिरहेको छ। नेपाली मऱ्यो होइन, आफ्नो दाजुभाइको एउटा दाजुभाइहरू मरे, कोही काका बडाबा थियो होला, कोही दाजु थियो होलान्, कोही आफन्त थियो होलान्, मरे, दुःख लागिरहेको छ सर,
निकै नै दुःखद घटना घटेको छ।
घटेको छ।
भर्खरै मात्र त्रिशुलीमा दुईवटा बस खस्यो, बससँगै 65 जना यात्रुहरू नागरिकहरूले ज्यान गुमाए। अझै पनि खोजी कार्य जारी छ भनेको छ सरकारले, तर बस भेटिएको छैन। हुँदाहुँदै फेरि आज यस्तो खालको घटना घटेको छ, त्यो पनि घर छेउमै टोल अगाडि व्यवसाय गर्नुहुन्छ होला। यहाँ के गर्नुहुन्छ तपाईँ?
हजुर, म एउटा सानो चिया पसल राखेको छु, चिया पसल गरिरहन्छु, चिया पसल गरिरहेको छु, यसो सानो व्यवसाय गरिरहेको छु, आफ्नो जीविका चलाइरहेको छु। यही हो। र एउटा के हो छ भने यहाँ एकदम लापरवाही भयो, यो सरकारले पनि हेरेन, यो धेरै लापरवाही नै हो।
के लाग्छ तपाईँलाई लापरवाही भन्नाले?
बाहिर बाहिर मात्रै हेर्ने, अगाडि मात्रै ढोकाको मात्रै हेर्ने, भित्र बाहिर मान्छे पठाउने, पछाडिपट्टिको भाग हेर्ने हेरेको छैन, साइडको हेरेको छैन। यो लाइनभरि दमकल उभिनु पर्ने हो। अहिले समयमै दमकल भइदिएको भए त्यो प्लेन पनि टुक्रा टुक्रा नहुने थियो, जल्ने थिएन होला। सबै कुरो चिजको अभावै देखिएको छु मैले। र
यो विपद व्यवस्थापन भनेको समयमा भएन भन्न खोज्नुभयो तपाईँले?
हजुर, भनेको समयमा भएन, समयमा मान्छे आइदिएन र यो घटना ध्वस्त भइसकेपछि मात्रै सबै चिजहरू अगाडि आयो। मान्छे मरिसकेपछि मात्रै के अरे हजुरको एम्बुलेन्सहरू आयो होइन, दमकल आयो, सबै ध्वस्त भइसकेको थियो। तर 5जना चाहिँ प्रत्यक्ष देखिएको हो,
देख्नु नै भएको।
आँखैले देखेको हो, आँखाले देखेको हो। यसमा उहाँहरू बाँच्ने अवस्था थिएन, सबै मरिसक्नु भएको थियो।
कस्तो थियो उहाँहरूको अवस्था चाहिँ?
दुईजना चाहिँ छटपटाइरहनु भएको थियो, कर्मचारी नै हुनुहुन्थ्यो उहाँहरू। उहाँहरूलाई चाहिँ प्लेनको हावाले लडाएको थियो, हावाले लडेर उहाँहरू
हावाले भन्नाले यहाँ नजिकै प्लेनभित्रका कि बाहिरका?
बाहिरकै हुन्, माथि हजुर ड्रेस लगाएको दुईजना देखियो, ड्रेस लगाएको उहाँहरूलाई उडाएर तल झारेपछि उहाँहरू छटपटाइरहनु भएको थियो, तर उहाँहरूलाई पनि बचाउन हामीले सकिनौँ।
बाहिरका कर्मचारी पनि उडायो। उहाँहरूलाई पनि उडायो, सक्नु भएन है।
तार घेरा लगाएको थियो, भित्र बस्न पाइएन, पाइएन।
भनेपछि कर्मचारीहरूसँगै बाहिर बसेका कर्मचारीहरू पनि त्यो जब प्लेन भुइँमा खस्यो अथवा ट्याङ्करमा ठोकियो त्यसपछि उहाँहरूलाई पनि त्यो प्लेनले नै छुन गयो।
हजुर हो हो, केही उद्धार गर्नै सकिएन, बचाउन सकिएन, यसमै दुःख लागेको छ। सुविधा होस्, हरेक कुराको सुविधा होस् भन्न चाहन्छु। यी नेताहरूले गर्नुपर्ने कामहरू नगरेर नहेरेर नै होला जस्तो लाग्छ मलाई चाहिँ।
अब यो भनौँ न यस्ता घटनाहरू त कसैले सुनियोजित नभएर यो चाहिँ कुनै पनि बेला हुन सक्ने विपद भनौँ न घडीमा हुन सक्ने घटना हो। यसलाई अब राज्यलाई सरकारलाई गाली गर्नुभन्दा पनि यो घटनाको समयलाई लिँदा चाहिँ दुःख लागेको छ तपाईँहरूलाई।
दुःख लाग्यो, धेरै दुःख लागेको छ। अहिले यो ठुलो बडाहरूलाई भन्दा पनि यो घटनाहरू चाहिँ समयमा एउटा जाली खोलिएको भए, ढोका खोलिएको भए हामीले केही उद्धार गर्न सक्थ्यौँ, हामीले एउटा केही एउटा बचाउन गर्न केही सक्थ्यौँ, त्यो गर्न सकिएन। बाहिरबाट हेरी मात्रै रह्यौँ, एउटा फिल्मको स्टाइल मात्रै भयो, मान्छे मरेर ध्वस्त भयो, हामीले हेरी मात्रै रह्यौँ।
आज किन हो यस्तो अवस्था आइरहेछ दाइ? जस्तै प्राकृतिक प्रकोपले पनि विभिन्न खालका घटनाहरू घट्छन्, यो पनि अब कुनै पनि आकस्मिक घटना हो, राज्यलाई नै दोष दिनुपर्ने अवस्था चाहिँ किन आएको जस्तो लाग्छ तपाईँलाई? अहिले पनि भर्खरै भन्दै हुनुहुन्छ नेताहरूले केही गरेनन् भन्नुहुन्छ, खास तपाईँलाई यस्तो किन लाग्छ तपाईँहरूलाई? यति बेला नागरिकलाई नेताहरूदेखि नागरिक आजित भइसकेका हुन् त?
एयरपोर्ट भनेको कस्तो हुन्छ भनेपछि भने सर, म पनि एयरपोर्ट टर्कीमा काम गरेर आएको मान्छे हो। एयरपोर्ट भनेको वरिपरि बाटोघाटो हिँड्ने डुल्ने, तलमाथि गाडी छिर्ने, अगाडि पछाडि सबैतिर व्यवस्थित हुनुपर्छ। व्यवस्थित नभएको कारणले गर्दाखेरि यो घटना भएको छ।
भनेपछि तपाईँ भनौँ न विदेशी मुलुकहरूमा बसेर आउनु भएको छ, त्यहाँको अवस्थाहरू, त्यहाँको एयरपोर्टहरू, व्यवस्थाहरू हेर्नु भएको छ।
देख्दाखेरि त्यो अवस्था देख्दा चाहिँ मेरो नेपालमा यो फेसिलिटी पनि छैन। र अब अहिले यहाँ दुर्घटना भयो, दमकल ल्याउनुको लागि एक राउन्ड घुमेर आयो, त्यही बिचबाट बाटो थियो भने केही छिटो पनि हुन्थ्यो होला, कुनै सामानहरू बस्थ्यो पनि होला।
नमस्कार।
नमस्कार हजुर।
आज बिहानै दुःखद घटना घटेको छ,
हजुर एकदम
देश शोकमा छ है।
हजुर।
अब तपाईँ नजिकैको प्रत्यक्षदर्शी भएको हिसाबले तपाईँसँग केही यहाँको घटनाबारे केही बुझ्न खोज्यौँ। के थियो दाइ यहाँ जसरी त्यो प्लेन चाहिँ क्र्यास हुँदा, त्यो दुर्घटना हुँदाखेरि नजिकबाट तपाईँहरूले निहाल्नु भएको छ, कस्तो थियो त्यहाँ त्यति बेलाको अवस्था?
अवस्था त अब भयानक थियो नि, अब कसरी भन्ने, अब त्यो कल्पनै गर्न सकिँदैन। बिजुली चम्के जस्तो अब प्लेन त्यहाँ पारी ठोकियो, आयो उताबाट रनवेबाट आगो लाग्दै आएछ, पारी ठोकियो, पारी ठोकिएर अब प्लेन दुई टुक्रा भयो, दुई टुक्रा भएर हाम्रो अगाडि त्यो चौरमा चाहिँ पछारियो भनौँ न, अब खस्यो।
आधा उधी भाग त झन्डै तपाईँको व्यवसाय अगाडि नै आएछ।
झन्डै झन्डैले आयो भन्नु पऱ्यो। अनि तब झरिसकेपछि विस्फोट भयो। विस्फोटको कारणले गर्दा उद्धार गर्न सक्न जाने अवस्था कसैको पनि थिएन। सबै मान्छे होपलेस भयो, डरले भागे।
घटना घटेको कति समयमा सुरक्षाकर्मीहरू आएका थिए, उद्धारका टिमहरू आएका थिए?
त्यही लगभग 10 मिनट क्रस 10-15 मिनट आयो।
10-15 मिनटमै आए। उहाँहरूको प्रयास जारी थियो। कस्तो थियो उद्धार कार्य, कस्तो भयो?
उद्धार कार्य त अब त्यहाँ मान्छे जान सक्ने अवस्था थिएन। टाढा हेर्ने अनि त्यो दमकल अलिकति ढिलो आइपुग्यो। पहिलो दमकल त आएको माथि आयो, माथि पनि आगो लागि भएको थियो, त्यो त आगो नियन्त्रण गर्नुपट्टि लाग्यो। दोस्रो आयो माथिबाट तल झर्न सकेन। तेस्रो आउँदाखेरि त्यो अर्को बाटोबाट चाहिँ तलै आएको हुनाले अलिक ढिलो आयो। लगभग 25 मिनट आधी घन्टा पछि नै आयो दमकल, 25 मिनटको आसपासमा आयो होला। त्यसले चाहिँ आगो नियन्त्रण गर्न सफल भयो भनौँ न। त्यसपछि अलि बल्ल उद्धार सुरु भयो, उद्धार कार्य सुरु भयो। त्यसपछि
घटना घट्ने बेलाको जुन ध्वनिहरू, आवाजहरू कस्तो थियो त्यति बेला?
आवाज त अब कस्तो त्यो कल्पनै कसरी गर्ने त्यो भन्न, अब त्यो मुखले बनाएर बनाउन सक्ने चाहिँ उ नै छैन, त्यस्तो थियो।
झट्टै आँखै अगाडि पर्दाखेरिको त्यो आफूलाई चाहिँ कस्तो हुँदो रहेछ दाइ?
अब कस्तो भन्ने, अब कस्तो कस्तो अहिले बिर्स्यो, कसरी अनुमानै गर्न सकिँदैन त्यो, के होपलेस भइहाल्यो।
यहाँ त कतिपय त नर्भस भए भन्ने पनि सुन्यो होइन,
नर्भस नर्भस भयो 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 नर्भस भयो। हामी नै भाग्नु खोज्दाखेरि अब त्यो ढोकै नभेट्ने अवस्था भइसकेको थियो, त्यस्तो भएको थियो नि। अब आँखा अगाडि आएर त्यत्रो चाहिँ प्लेन बजारिँदाखेरि आगो चाहिँ त्यत्रो प्लेन विस्फोट हुँदाखेरिको अवस्था कस्तो भयो होला, तपाईँ आफै कल्पना गर्नुहोस् न।
यस्तो दुर्घटना।
लगभग 1-2 मिनट त तपाईँको यो एरिया त्यो चाहिँ आगोको ज्वाला र त्यो धुवाको मुस्लोले अन्धकारै बनाएको थियो। 2 मिनट, लगभग 2 मिनट 3 मिनट जस्तो।
अब तपाईँले निहाल्नुभयो यो घटनालाई, हेर्नुभयो, एकदमै मार्मिक, एकदमै भनौँ न यो घटनाले निकै दुखी बनाएको छ। अब के लाग्छ यस्तो घटनाहरू आगामी दिनहरूमा नहोस् भन्नको लागि अथवा राज्यको कमजोरी अथवा राज्यले के गर्दै हुन्थ्यो? तपाईँहरूले त हेर्नुभयो नि होइन? अब त तपाईँलाई प्लेन चढ्न, यसको सवार गर्न पनि तपाईँलाई एकपटक सोच्नुहुन्छ होला।
एकचोटि पनि 10 चोटि सोच्नुपर्ने अवस्था आउँछ अब त। राज्यलाई हामीले भनेर अब चाहिँ कसले सुन्ने होला राज्यमा? राज्य छ र जस्तो लाग्छ कि, कसलाई भन्ने भन्नुहोस् न।
किन दाइ त्यस्तो?
सबै कुर्सीको खेलमा छन्, सुन्ने होला, आफ्नो कुर्सी तान्ने कि जनताको आवाज सुन्ने कि जनताको पीडा हेर्ने कि आफ्नो कुर्सीको पीडा हेर्ने कि उता भ्रष्ट बचाउने कि यता चाहिँ अब चाहिँ अन्यत्र ध्यान दिने कि, उनीहरू फुर्सदै छैन,
भनेपछि उनीहरूको कुर्सी चुडाचुड गर्नुभन्दा बाहेक
बाहेक फुर्सदै छैन। अनि यस्तो चाहिँ दुर्घटनाग्रस्त स्थलमा आयो, समवेदना प्रकट गर्यो, बस।
पदको लागि जुङ्गाको लडाइँ गर्दै बस्दै हुनुहुन्छ उहाँ।
एकदम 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 त्यो सबैलाई थाहा भएको कुरो, मैले म जस्तोले भनेर के नै हुनेवाला छ र यहाँ, होइन र?
यो अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल है, यो विमानस्थल चाहिँ कस्तो हुनु पर्यो? अहिले हामीले हेर्दा पनि जङ्गल जस्तो देख्यौँ, अलि अव्यवस्थित देख्यौँ, सडक पेटीहरू चाहिँ यो वरिपरि नभएको जस्तो पनि देख्यौँ। के छ यो तपाईँहरूलाई?
व्यवस्थित त यो त अहिले चाहिँ बनाउँदै गरेको अवस्था हो, यो पुनर्निर्माण गर्दै गर्दाको अवस्था हो, बाहिर क्षेत्र भयो।
यो त बाहिरी क्षेत्र भयो नि, जसरी यो त्रिभुवन अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको कम्पाउन्डभित्र चाहिँ केही व्यवस्थित हुनुपर्ने होला नि। यस्तो घटनाले पनि त अब
अब व्यवस्था त गरे होला नि उनीहरूले, यहाँभन्दा व्यवस्था के गर्ने? अब चाहिँ बाहिर थोत्रो भएको चाहिँ फ्यालेको प्लेन, रम्पिङ गरेको प्लेनहरू उठाएर ल्याएर नेपालको हवाई चाहिँ उसमा चाहिँ उडाउनु भने उहाँहरूलाई धन्यवादै दिनुपर्छ, होइन र? अन्त फ्याँकिन्छ, नेपालमा ल्याएर उडाइन्छ। यो विषयमा त उहाँहरूलाई चाहिँ पक्कै धन्यवादै दिनुपर्छ होला सायद, होइन? अर्काको चाहिँ जनताहरूको चाहिँ ज्यान खेलबाड गर्न पाउँदाखेरि
जनताहरूलाई देउताको बलि बनाइरहेछन्।
एकदम एकदम। अब आफै हेर्नुहोस् न, लगभग 6 महिना एउटा प्लेन क्र्यास भएको छैन र, होइन?
हो हो, पक्कै पनि भइरहेछ, वर्षमा एकपटक, दुईपटक, तिन पटक भइरहेछ।
पक्कै पनि भइरहेछ। जति पनि प्लेनहरू क्र्यास भइरहेछ, फलानु देशमा यति वर्ष पुरानो, होइन? फलानु देशमा यति वर्ष उडेको, यति घन्टा उडान भरेको, होइन? यो प्लेन हिजो आएको, यति वर्ष अगाडि आएको, होइन र? यहाँ ल्याएर जोगाडमेन्ट गरिएको, यहाँ ल्याएर पेन्ट गरिएको हामी सुनेको छौँ कि छैनौँ? यस्तो प्लेनहरूलाई नेपालमा हाम्रो चाहिँ राज्यले पर्मिट दिन्छ भने, होइन, उडान स्वीकृति दिन्छ भने सरकारलाई धन्यवाद नदिएर कसलाई दिने,
कस्तो मजाले व्यङ्ग्य हान्नुभयो।
होइन राजु? होइन
शुभकामना स्वरूप जनताकै विचार बोल्नु भयो है।
स्वरूपमा हो नि, होइन? एकदम चाहिँ स्वागत छ क्या, आर्जित भइसक्यो, के भन्ने?
आजित भइसक्यो उसो भए। श्रीलङ्का र बङ्गलादेशको स्थिति जस्तै हुन्छ जस्तो छ त्यसमा। अब
हुनपर्छ, होला जस्तो होइन कि हुनपर्छ। यदि त्यो भयो भने म पनि एक कदम अगाडि हुन्थेँ, म तयार थिएँ।
तपाईँ पनि तयारी हुनुहुन्छ? अब मरिन्छ भन्छ नि त्यस्तोमा त, त्यस्तोमा त आफू पनि मरिन्छ भन्छ।
हजुर, अनि देशको लागि मरिन्छ भने त मरिन्छ,
देशलाई मर्न तयार भइसक्यो
मरिन्छ नि त, मरिन्छ देशको लागि।
दाइ। त्यो घटना जुन दुःखद घटना 81
अहिले एउटा कुरा हजुरको मैले कुरा काटेँ, अहिले यो बिचमा हाम्रो पनि त दाजुभाइ दिदीबहिनी बाबुआमा कोही हुनु भइदिएको भए हामी पनि त अहिले यसरी बोल्न सक्ने हाम्रो परिवार हो, कोही न कोहीको परिवार त हुनुहुन्छ नि त्यहाँ, हुनुहुन्न र?
हाम्रै परिवार हो,
त्यो अवस्थामा बसेर त्यो कुर्सीमा बस्नेले हेरेका छन्? यिनलाई खोकी लाग्यो भने सिङ्गापुर र चाहिँ बेलायत धाउनु पर्ने। अब यहाँ दैनिक एयरपोर्टमा अब प्लेन क्र्यास हुन्छ एयरपोर्टभित्र, दमकलको चाबी कहाँ हो थाहा छैन, दमकलको ब्याट्री कहाँ हो थाहा छैन, दमकलको ड्राइभर कहाँ हो थाहा छैन, दमकलमा तेल छ कि छैन थाहा छैन। एउटा चाहिँ दमकल कति पर्छ भनेर मूल्याङ्कन सोध्यो नि 16 करोड 17 करोड परेको छ दमकलको भन्छ। यथार्थ हो कि होइन यो भन्नुहोस् न। म सुनेको कुरा तर मैले भित्र होइन, मैले पनि सुनेको कुरा हुन्,
वास्तविक त्यही नै भन्दैछ।
त्यो त्यही नै भन्दैछन्। अब त्यहाँभन्दा पछि त हामीले के भन्नु र खै,
भनेपछि अब यस्तो घटनाले एउटा के उदाहरण दिन सक्छ भने पुरानो इन्जिन ल्याउनु नै जनतालाई बलि चढाउनु
बलिचरण हो, खोर थाप्नु, पासो थाप्नु हो। पासोलाई उनीहरूलाई लाइसेन्स दिइरहेछ, पासोलाई लाइसेन्स दिइरहेछ,
भनेपछि विदेशी राष्ट्रहरूमा थन्क्याइने राखिने मेसिनहरू ल्याएर यहाँ चाहिँ जनतालाई भ्रम बनाइरहेको छ।
भ्रम बनाइरहेछ। हेर्नुहोस् अब आज कतिसम्म सत्य यो कुरा थाहा छैन, मैले पनि सुनेकै कुरा हुन्।
अब एकपटक त्यो
यो प्लेन चाहिँ बिग्रेर के ग्राउन्डेड भएको के प्लेन हो अरे, यहाँ चाहिँ उसले ह्याङ्गर नपाएर बनाउने ठाउँ नपाएर पोखरा लैजाऊ भन्दाखेरि आफ्नो स्टाफहरू चाहिँ राखेर पोखरा जाने क्रममा दुर्घटना भएको भन्ने कुरो सुनेको छु।
सुनेको कुरा अब प्रमाणित
सुनेको कुरा अब कतिसम्म सत्य थाहा छैन। अब यो रनबाट उड्दा उड्दै आगो लगाइरहेको छ प्लेन होइन। अब त्यस्तो जान्दा जान्दै अब चाहिँ एक त कर्मचारी साथीहरूले पनि त्यो चाहिँ दुस्साहस गर्न नहुने प्लेन उडाउनको लागि हो कि होइन, उहाँहरूलाई नै थाहा रहेछ त मर्मत गर्न पर्ने प्लेन भन्दा भन्दै अहिले पछि थाहा पाएको कुराहरू हुने चाहिँ अब यथार्थ कुरो त उहाँहरूलाई भित्रै थाहा होला। हस्, धन्यवाद।
18 जना नेपाली परिवारको सपना
अनि हेर्नुहोस् त वो छ, उहाँको बुवा आमा हुनु होला, छोराछोरी हुनु होला, भाइ भतिज हुनुहुन्छ होला, हजुरबा हजुरआमा हुनुहुन्छ होला, उहाँको हेर्नुहोस् त घरमा अहिले के भइरह होला।
घटनाले लगेको छ, उडेको छ। त्यो जसरी त्यो ठोकिँदै ठोकिँदै टुक्रा टुक्रा हुँदै आगो लाग्दै आउँदाखेरि तपाईँहरूले यहाँबाट हेर्दै गर्दा मानिसहरू छटपटेको पनि देख्नुभयो होला है।
मानिस छटपटेको देख्न सकिने त हाम्रो अवस्था भएन। जब चाहिँ त्यहाँ प्लेन बज्रियो, बजेर त्यो कन्टेनर खस्यो, कन्टेनर खसेर आगो लगाएर प्लेन भित्तामा ठोकियो।
कतिपय त छटपिरहेको पनि देख्यौँ भन्दैछन् यहाँ।
नजिकै होला त्यो हुनसक्छ। अब हामीभन्दा नजिकको जुन रोडमा चाहिँ यात्रा गर्ने मान्छेहरू भयो नि त, अब हामी चाहिँ त्यहाँ ठोक्कादाखेरि यता आउला भनेर हामी भाग्नतर्फ लाग्यौँ। अब प्रत्यक्ष बाइकहरूमा गाडीहरूमा आइरहेको मान्छे त झसत्ती पर्नु भयो नि त अगाडि, उहाँहरूले देख्नुभयो होला, त्यसलाई देख्नु भएन भनेन। अब पाखामा पाइलट चाहिँ क्याप्टन साहब चाहिँ उहाँ पाखामा उछिट्टिनु भएको रे भन्ने सुने मैले पनि। दुईजना चाहिँ पाखाबाट उद्धार गरेको देखेको हामीले यहाँबाट होइन, तर पाइलट पनि त्यहाँबाट चाहिँ उद्धार गरिएको भन्ने सुन्यो। अब कतिसम्म सत्य को हुनुहुन्थ्यो त्यो अब भिडभाडमा।
हामीले पनि त्यही सुनेका छौँ, त्यही नै छ।
हजुर हजुर हजुर।
पाइलटलाई चाहिँ अहिले केएमसी हस्पिटलमा उपचार गरिँदैछ। अब जीवनमा सम्झिन लायक एउटा पल बन्यो आँखा अगाडि यस्तो घटना घट्यो।
तर एकदम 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 यो सपना सपना जस्तो भइरहेछ।
राज्यलाई के शुभकामना दिनुहुन्छ त अब?
शुभकामना मैले दिइसकेँ हजुर, यहाँभन्दा के शुभकामना चाहिएर। नयाँ नयाँ सरकार हुनुहुन्छ, नयाँ नयाँ होइन अब प्रधानमन्त्री हुनुहुन्छ, नयाँ नयाँ चाहिँ अब यो के मन्त्री हुनुहुन्छ, उहाँहरूलाई अब शुभकामना। यस्तो यस्तो घटना घट्दाखेरि।